आमालाई नि सम्झेर आएको नि त अनि।
नरुनु नरुनु आमा नरुनु, भेट्न आइज उहाँदेखि। नरुनु भन्छु फेरि, ल हेर नातिनी हजुरआमा नै दुईजनै रुने।
नरुन्नु न आमा,
अब नआउनु, रुनु हुँदैन हेर त, खुसी हुनु न अब, खुसी हुनु न।
किन रुनुभएको?
बल्ल बल्ल भेट्न आएँ नातिनी मलाई उहाँदेखि भनेर लु खुसी हुनु त। अब के छ खबर भनेर सोध्नु त लु।
आमालाई नि सम्झिन आएको त अनि म।
हेर्नु यस्तो यस्तो रुझाउनु आमाको अवस्था हेर्नु, अब हेर्दा हेर्दै 3 दिनै अब विदेशमा। लु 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 अब बोल्नु लु भयो, अब रुनु, अब रुनु हुँदैन।
झन् म हतार हतार मेरो काम सकेर आमालाई नै भनेर भेट्न आएको।
ल गर्नु हस् अलिकति। अनि मैले अघि भनेको त कविता आउँदैछ आमा भेट्नलाई, आमालाई भेट्नलाई भनेर।
रुनुपर्छ त, झन् खुसी हुनुहुन्छ होला भनेको त झन् पो रुन थाल्नुभयो।
हर्ष होइन, हर्षका आँसु अनि त पनि त रोइस् त नि।
अरे आमा रुनुहुन्छ त, नरुन्न।
लु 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 भयो भयो, एकछिन पो त रुने त, के हुन्छ त्यसरी
नरुन्न भयो,
चुप लाग्नु। अब के छ खबर भन्नु त ज्वाइँलाई सोध्नु। ज्वाइँ यता हेर्नु त, यता यता हेर्नु त यहाँ, ऊ ज्वाइँ ज्वाइँ यता हेर्नु न, ऊ ज्वाइँलाई राम्रो हेर्नु त आमा।
बोल्नुहुन्न नि, रुने मात्रै। नबोल्ने, रुने मात्रै।
नरुनु भन्छु फेरि, ल हेर नातिनी हजुरआमा नै दुईजनै रुँदै। नआउनु, रुनु हुँदैन हेर त, खुसी हुनु न अब।
किन रुनुभएको?
बल्ल बल्ल भेट्न आएँ नातिनी मलाई।
बोल्ने त्यतिखेर त बस्नुहुन्न, अलिअलि हिँड्न सक्नु हुनुहुन्थ्यो नि त। झन् आमा खुसी हुनुहुन्छ, भेट्न आएको रुनु पो हुन्छ हौ।
ल अब नरुनु ल, लु सोध्नु त के छ खबर भन्नु त तपाईँ अहिले सुत्ने हो?
सुत्नु हुन त अहिले भात खान दुख्ने हात आउनु पनि
म त अहिले म अहिले पसेर आउँछु नि त, म त खुट्टा सार्नु
बस्नु बस्नु आमा बस्नु। अहिले आमालाई फेरि आफै आमालाई गाह्रो हुन्छ अनि बोलाउनुहुन्छ फेरि।
त्यो दिन बितोस् आजै पर्दैन भोलि बिहान बरु
अनि आज म नजानु मेरो काममा? ओमे नाइ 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 नाइ, त्यसो नभन्नु न, त्यसो नभन्नु।
भोलि नरोक्नु न आज चाहिँ यसो मन्दिर उयो मन्दिर पनि हेर्नै लाग्नु।
आज हेलो एभ्रिवान, सबैजनालाई good morning, welcome back to my YouTube channel. आज चाहिँ मैले यहीँबाट भ्लग बनाउँदैछु, किनकि हिजो पनि मैले यहीँबाट भ्लग बनाएको थिएँ। कस्तो राम्रो देखेको थियो कि यो पछाडिको यो सिन हुन्छ नि, ग्रिन सिन, कस्तो दामी देखेको थियो। अनि त्यही भएर आज मैले यहीँबाट भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ म जाँदैछु मेरो ठुलो मम्मीको घर होइन, मक्खलबारी भन्ने ठाउँमा जाँदैछु। अनि यहाँबाट अब त्यहाँ जान्छु, अनि त्यहाँ गएर फेरि अर्को लोकेसनमा जानु छ। अब चाहिँ आज चाहिँ हामी घर फर्किने भन्दैछौँ। अब हेरौँ भरे साउनमा के हुन्छ। मैले टिकट चाहिँ फिक्स गरिहालेको चाहिँ छुइनँ, गर्नेवाला चाहिँ छु। अनि अब जान्छु, अनि त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु होइन, मम्मीको घरमा जान्छु। त्यहाँनिर अब म तपाईँहरूलाई मेरो बुढी आमासँग भेटाउँछु, बाटो छोडिदिनु त, भेटाउँछु होइन, अनि तपाईँहरूलाई पनि देखाउँछु। अनि आज कस्तो लागिरहेको छ तपाईँहरूलाई भ्लग चाहिँ कमेन्ट गर्नु होला। हिजो चाहिँ हामी कस्तो राम्रो ठाउँमा घुम्न गएको थियौँ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै चित्त बुझ्यो, किनकि यस्तो दामी ठाउँ थियो होइन। मलाई त्यहाँ जान चाहिँ एकदम रहर लागेको थियो।
क्यामेरा कस्तो लाग्यो होइन अहिलेको
अनि यो नयाँ क्यामेराको क्वालिटीहरू चाहिँ के कस्तो आएको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला।
नयाँ क्यामेरा कस्तो लाग्यो हजुर?
पुरानो क्वालिटी राम्रो थियो कि नयाँ क्यामेराले राम्रो आएको छ? त्यो हिजोको गएको ठाउँको चाहिँ एकदम दामी देखिएको थियो क्या, सिनहरू पनि एकदम राम्रो देखिएको थियो, एकदमै बवाल थियो। मलाई यस्तो मन पऱ्यो त्यो ठाउँमा जाने, मेरो धोको चाहिँ पुरा भयो। अरू ठाउँ चाहे जाउँ नजाउँ, घुम्न भ्याए पनि नभ्याए पनि ठिकै छ। योपालि भनेको हामी मेन भनेको पोडकास्टकै लागि आएको थियौँ नि त। अनि अब घुम्न भनेको त फेरि नेक्स्ट टाइम फेरि फेरि आउँला, नो प्रब्लम। अनि त्यही भएर हामीले घुम्नमा भन्दा पनि धेरै यसपालि पोडकास्टमै ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ हामी धेरै ठाउँ मजाले घुम्न पाएनौँ, तपाईँहरूलाई दामी दामी भ्लगहरू देखाउन पाएनौँ।
अर्कोचोटि चाहिँ हामी घुम्ने हिसाबले आउँछौँ होइन, अर्कोचोटि चाहिँ हामी घुम्ने हिसाबले आउने हो।
अर्कोचोटि
किनभनेदेखि अब ल आज धेरै लामो भिडियो बन्न सक्छ, किनभने यहाँदेखि लिएर उहाँसम्मको आम्मामा छोटो छोटो बनाउँ ल साथीहरू।
चाहिँ हामी घुम्ने मात्रै, छोटो छोटै बनाऊँ न। ल म उहीँ पुगेर अनि भेट्छु।
ल ल
जब चाहिँ हामी निस्केको, हाम्रो यहाँ गाडी पनि आइपुग्यो। अब हामी जाँदैछौँ माखलबारी, माखलबारी सानो पुल अरे, ठ्याक्कै त्यहीँ लोकेसन दिनुभएको छ। अब त्यहीँ जान्छौँ अनि गएर भेटघाट गर्छौँ, अनि एकछिन भेटघाट गरेर अनि फेरि निस्किन्छौँ।
अनि फेरि अनि हाम्रो अर्को ठाउँ पनि जानु छ,
झ्याल खोल्न मिल्छ नि दाइ? ए किनभने लास्ट गर्मी छ कि,
अनि अर्को ठाउँ पनि जानु छ। किन एसी छैन र? एसी लगाइदिएको भइहाल्थ्यो नि।
हामी कम्फर्ट होइन नि बाबा।
ए हो र? हो त्यस्तो हुन्छ दाइ? हुँदैन नि गाडीमा एसी भएपछि, कि हुँदैन त्यस्तो?
हो होला।
फरक पर्छ।
ए हो, फरक पर्दो रहेछ।
कम्फर्ट र उयसमा नन कम्फर्ट मिल्ने।
ए ए ए ल ल ल ल ल साथीहरू होइन, अहिले चाहिँ अब यो मैले क्यामेरा किनिसके पछाडि चाहिँ मलाई एकदम राम्रो लागिरहेछ, किनभनेदेखि यस्तो बबाल क्वालिटी, यस्तो बबाल क्वालिटी आइफोनको त परको कुरा हो, आइफोनभन्दा धेरै राम्रो लाग्यो मलाई।
आइफोनलाई चाहिँ जित्यो है, आइफोनलाई चाहिँ जित्यो।
आइफोनलाई जितेन?
जित्यो नि।
जित्यो नि, आइफोनलाई जित्छ, आइफोनलाई जित्ने रहेछ। किनभनेदेखि अझै मैले त यो काठमाडौँमा बसेर
दाजु मलाई एक सेकेन्डको लागि नि एटिएम अगाडि रोकिदिनुहुन्छ? रोक्न मिल्छ?
एक सेकेन्डमा तपाईँको एटिएमबाट पैसा निस्किन्छ।
निस्किन्छ।
कहाँ छ एटिएम हेर्नु न,
धेरै बेर त लाउँदिनँ।
किन एटिएमै
हेर्नुहोस्।
आयो
लुटेर फुत्त निस्किने विचार गरे जस्तो गरिस् त, लुट्न पनि टाइम लाग्छ यार, होइन दाइ?
होइन, नोट नआउन टाइम लाग्ला तर पैसा निकाल्न टाइम लाग्दैन नि त।
हो,
अनि साथीहरू होइन, कस्तो लाग्यो तपाईँहरूलाई क्वालिटी होइन? मलाई चाहिँ बबालै लाग्यो क्वालिटी होइन, किनभने DJI पहिलोचोटि किनेको हो, तर बबाल लाग्यो। अनि धेरैजनाले भन्नुहुन्थ्यो DJI pro आएको छ भनेर। अब प्रो चाहिँ मैले किन्ने बेलामा आएको छैन अहिलेसम्म, प्रो आउनेवाला चाहिँ हो, लन्च हुनेवाला हो, डबल लेन्सवाला हुन्छ। तर केही छैन, आत्तिनु पर्दैन हजुरहरूले। प्रो पनि तपाईँहरूले प्रोबाट पनि भिडियो देख्नुहुन्छ। यो प्रो आउन साथ म कसरी हुन्छ प्रोलाई पनि म लिइहाल्छु, किनभनेदेखि DJIको यस्तो राम्रो फ्युचर, एउटा राम्रो के छ भने तपाईँहरूले DJI किनिसकेपछि एक्सचेन्ज अफर पाउनुहुन्छ।
एक्सचेन्ज गर्न मिल्छ होला नि त,
किनभनेदेखि त्यही भएर मैले अब DJI यो किनेँ, यो किनेपछि अब प्रो आउनलाई त अझै 1-1.5 महिनाको कुरा हो, किनभनेदेखि लगभग 5/14 भनेको छ, लगभग एक महिना पछाडिको हो।
एक हप्तामा लन्च हुन्छ अरे त।
एक महिनामा आयो भनेदेखि केही छैन, त्यहाँनिर मजाले मैले एक्सचेन्ज गरेर नयाँ मैले लिन पाउँछु। यो DJIको एकदम राम्रो सुविधा छ, किनभने सबैलाई दिनुहुन्छ, अब मलाई मात्र होइन। तर केही छैन, अब DJIको अब चेन्ज गर्ने अफर पाइएन भने पनि लिउँला नि अर्को, किन के टेन्सन छ र, कतै न कतैबाट पनि जुगाड भइहाल्छ।
चेन्जिङ अप्सन नभए पनि होइन।
चेन्जिङ अप्सन भएन भने केही न केही गरिहाल्छु। तर पनि आज चाहिँ एकदम खोइ हो कान्छी हो हराइस् त, ए म त झरी क्या भनेर नि, म त ढोका खोलेर निस्किसकेँ क्या भनेर नि, हामी त कुदै कुदै क्या, ए पुरै छेलिस् नि त अन्त।
हजुर म यता छु, यतापट्टि घाम आयो, यतापट्टि घाम आयो कि आयो छ्या। होइन यतापट्टि घाम आयो क्या, अनि त्यो भएर।
अनि आज चाहिँ हामी धेरै राम्रो राम्रो ठाउँ जानु छ है, तर यसले अब्बल बबाल स्क्रिन चाहिँ बबालै लिने क्या, यसले स्क्रिन क्वालिटी चाहिँ बबालै लिने होइन त। हेर के कसो यता हेरेर भन्दैन न, दाइ पनि हेर्नु आउनुभयो होइन, बबाल छ दाइले पनि होइन, मजा आउँछ क्या यस्तो गाडीमा नि।
आयो
आम्मामा, दाजु कति वर्ष भयो गाडी सिक्नुभएको?
भइसक्यो 12 वर्ष।
12 वर्ष भयो अरे साथीहरू होइन। ल हाम्रो कान्छी पनि यहाँ बसिरहेको छ टक्कसँगले।
बाई बाई।
अब यहाँनिर एटिएम जान्छु भन्दैछ, यहाँ कहाँनिर एटिएम थियो यहाँ कहाँनिर, अलिकति अगाडि जानु त, अलि अगाडि यस्तो कुनामा एउटा यहाँ, ए यहाँ रहेन रहेछ,
छैन देखेर यहाँ त रोक्नु मिल्दैन, रोक्नु मिल्दैन।
यहाँ रोक्नु मिल्दैन।
मिल्दैन, ठिकै छ, अलिक परै रोक्नु न। ल कन्टिन्यू, म भेटेपछि हजुरहरूलाई, अब म पुगेपछि कन्ट्याक्ट गर्छु हजुरहरूलाई। जाम कति छ जाम, आमामामामामा जाम हेर्नु, जाम,
हिजो चाहिँ हामी एक ठाउँ जाम नपरी सैया गयौँ नि,
जाम हेर्नु त,
आज चाहिँ जाम पर्यो,
हेर्नु त कति छ जाम। जाम काठमाडौँको यही टेन्सन लाग्छ क्या मलाई, जाम हुन्छ नि त। तँलाई जाममा कस्तो लाग्छ भन् त?
दिक्क लाग्छ, घच्याक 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 रोक्यो रोक्यो गर्दा।
है बब्बाल छ हेर्नु त ल, जाम कति जाम छ। यो जामले खासमा के हुन्छ भने यो जामले नै गरेर टाइम लस हुन्छ क्या।
आधी घन्टा पुग्ने ठाउँमा एक घन्टा लाग्छ।
त्यहाँबाट झ्यालबाट हल्का निकाल त टाउको,
यस्तो गऱ्यो भने त अहिले फेरि बन्द भइदिन्छ क्या।
ओ नगर नगर बन्द, न त बन्द गरिदिन्छ।
उता चाहिँ देखाउनु न जाम, यता मतिर छ जाम,
जाम किन देखाउनु, जाम त अहिले मैले देखाइसकेँ त होइन साथीहरू। अनि अर्को कुरा के छ भनेदेखि अब यो DJIमा दुईवटा माइक लाग्छ क्या, एउटा माइक यहाँ मैले लगाइरहेको छु, एउटा माइक त्यसले लगाइरहेको छ।
एउटा मैले लगाएको छु।
अनि हामी जति पनि टाढा भए पनि अनि यहाँ दाइको पनि आवाज पनि आउँछ, किनभने दाइको पनि अब यहाँ एकै ठाउँ छौँ नि त, दुईवटा माइकले घेरेको छ नि त दाइलाई पनि, त्यसले गर्दाखेरि आउँछ, मजाले आउँछ। अब बाहिरको सोर सराबा तपाईँहरूलाई कम आइरहेको होला, म बोल्दाखेरि डाउन हुनसक्छ, केही छैन, कन्टिन्यू जाम खुल्दैछ होइन। जाम खुलिसके पछाडि उयो गरौँला, भेटौँला। ल हेर्नुहोस् है जाम कति छ त, जाम
ल फाइनल्ली साथीहरू हामी चाहिँ मम्मीको घर आइपुग्यौँ। मम्मी बुवा माथि बसेर हेर्दै हुनुहुन्छ, ओ माथि बसेर।
माथि खोइ माथि हुनुहुन्छ।
अब के हो अनि घर त माथि फर्केर हेर्नै नसक्ने गरेको छ त हौ गर्मीमा। हेर्नु साथीहरू आज चाहिँ फाइनल्ली मेरो ठुलो बुवा ठुलो मम्मीको घर आइपुगेँ। ल हेर्नु यहाँनिर मेरो ठुलो मम्मीको घर भर्खरै लिनुभएको हो नि त यो नयाँ घर, अनि त्यही नयाँ छ सबै थोक। ल आउनु है। ल अब माथि जान्छु, आमासँग भेट्छु, ठुलो मम्मी ठुलो बुवासँग भेट्छु। अब एउटा लिफ्ट चाहिँ राख्नु भन्ने बेला भएछ, ठुलो एउटा लिफ्ट चाहिँ राख्नु है भन्ने बेला भइसकेको छ।
हो
आयो ढोका खोल्दैन कि छैन हौ? ए आउनु, कस्तो लाग्यो तपाईँलाई भन्नु न,
आउँदैछु म। राम्रो लाग्यो, राम्रो लाग्यो।
यसो आफ्नो पनि एक्सपिरियन्स सेयर गर्नु न।
तैँले सुरु सक्न अनि म गरिहाल्छु नि।
नयाँ ठुलो बुवाको ठुलो मम्मीको घर नयाँ दर्शन।
थुत्रो लगाउनु
ए नलाउने सक्छ हो।
ल्याउ कालो यो त त्यस्तो धुलो त छैन, तर केही लाउँदा केही हुँदैन।
ए आउँदैछु। आमा कता हुनुहुन्छ? ए आमा यतै हुनुहुन्छ। ओहो चढ्दा चढ्दै गलिने रहेछ त हौ अनि। फाइनल्ली आइपुगेँ।
आमाले भनिरहेको थियो को आउँदै हुनुहुन्छ त्यहाँ, को आइपुग्यो आमा?
आमा चिन्नुभयो?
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 को हेर्नु त लु।
मम्मी दर्शन।
ल दर्शन, लु भाग्यमानी,
आमा चिन्नुभयो?
ल दर्शन भाग्यमानी, ल हेर के हो यस्तो, चिन्नुभयो?
लिनु सामान त। आमा चिन्नुभयो?
लु भन्नु न छिटो। ए भर्खर खुवाइसक्यो कि
आमा दर्शन, दर्शन चिन्नु भएन?
आमा। दर्शन अरे कविता
ओमे आँसु पो झार्नु थाल्नुभयो त, के भयो?
हर्षको आँसु आयो। लु नरुनु नरुनु, रुनु हुँदैन आमा। बल्ल बल्ल
किन रुनु भएको?
चिन्नु त भयो है, चिन्नु भयो।
बल्ल बल्ल भेट्न आएकी नातिनी अनि हर्षको आँसु झऱ्यो नि हौ। ल आमै नरुनु नरुनु, मलाई त यत्रो देखेँ नि है। आमाले नै ढुक्कै आमा बुवाकैले हुर्काउनु भएको भन्दा पनि हुन्छ यसलाई त।
म आमालाई नि सम्झेर आएको नि त नि।
आमै अन्त हेर नरुनु नरुनु आमा नरुनु, भेट्न आइछन् उहाँदेखि, नरुनु भन्छु फेरि।
नरुनु न,
ल हेर नातिनी हजुरआमा नै दुईजनै रुँदै।
नरुनु न आमा।
अब नरुनु, रुनु हुँदैन हेर त, खुसी हुनु न, अब खुसी हुनु न।
किन रुनुभएको?
बल्ल बल्ल भेट्न आए नातिनी मलाई उहाँदेखि भनेर लु खुसी हुनु त। अब के छ खबर भनेर सोध्नु त लु।
आमालाई नि सम्झिन आएको त नि म।
हेर्नु यस्तो यस्तो भइसक्नु आमाको अवस्था हेर्नु, अब हेर्दा हेर्दै 3 दिनै अब बुढेसकाल। लु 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 अब बोल्नु लु भयो, अब रुनु, अब रुनु हुँदैन।
नरुन नरुन, के छ हालखबर सोध्नु न, के छ हालखबर सोध्नु।
झन् म हतार हतार मेरो काम सकेर आमालाई नै भनेर भेट्न आएको।
हेर गर्मी खली खली। अनि मैले अघि भनेको त कविता आउँदैछ आमा भेट्नलाई, आमालाई भेट्नलाई भनेर भनेको होइन।
रुनुपर्छ त, झन् खुसी हुनुहुन्छ होला भनेको त झन् पो रुनु थाल्नुभयो।
हर्ष हर्ष होइन, हर्षको आँसु। अनि त पनि त रोइस् त नि।
अरे आमा रुनुहुन्छ त, नरुनु न,
लु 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 भयो भयो, एकछिन पो त रुने त कहाँ जतिखेर। लु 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 चुप लाग्नु लु।
नरुनु भयो।
अब के छ खबर भन्नु त ज्वाइँलाई सोध्नु। ज्वाइँ यता हेर्नु त, यता यता हेर्नु त यहाँ।
बोल्नुहुन्न नि, रुने माथि
ऊ ज्वाइँ ज्वाइँ यता हेर्नु न, ऊ ज्वाइँलाई राम्रो हेर्नु त आमा। ऊ
नबोल्ने, रुने मात्रै नबोल्ने, नबोल्ने।
त्यो उयो भएन, धेरै दिनमा भेटेर उयो भयो।
धेरै दिनमा भेटेर त्यस्तो भयो हो, अनि ठिकै छ।
दादाको बिहेमा भेट भएको थियो, मनिष दादाको बिहेमा, मनिष दादाको बिहेमा भेट भएको होइन त हाम्रो।
हो त्यही हो। हो भन्नु न, खोइ बोल्नु भएको खोइ।
कविता लिन आएको रे आमा, जाने कि के गर्ने हो?
अब त बोल्नु
लु है बोल्नु है।
कविता त लिन त आएको रहेछ।
लिन आएको भन्दा रिसाउँदै हुनुहुन्छ।
लिन आएको भनेर तर त हेर्नुभयो।
जाने हो मसँग आमा?
हजुरआमालाई लिएरै जान्छु भन्दै थियो अघि तल बाटोमा आउँदा। ल है के गर्ने
यसलाई त साँच्चै भन्दैन त के आमाले नै हुर्काउनु भएको ढुक्कै।
म त आमासँगै त हुर्केको हो नि त अनि।
अनि त्यहाँबाट बुवाले झन् कति माया गर्नुहुन्छ, ऊ त्यसो भन्नु झन् रुनुहुन्छ अनि।
नरुनु न भयो हौ,
त बाबा चुप लाग्ने,
लु भयो भयो भयो, फेन चाहिँ छैन, शीतलै हुन्छ भनेर ल्याएको छैन, तल यहाँ सरेर
फेन छैन भयो।
तल्लोतिर हिँडेर आएको भएर क्या गर्मी ट्याक्सीमा आयो भने गर्मी हुन्छ नि।
छ। गर्मी भयो त्यही हिँडेर आएको,
तपाईँ चाहिँ नबोल्ने।
हिँडेर आएको।
होइन, अब बोलिरहेछ, मैले खिचिदिइरहेको छु, आमाको मेमोरी चाहिन्छ भने होइन।
अनि
म आमाले त भनेर त नि आज हतार हतार गरेर भेट्नु आएको।
के गर्नु अब यस्तो। हेर्नु त आमालाई भेट्न उहाँदेखि झापादेखि
मम्मी र बुवा मात्रै हुन्थ्यो भने त म पछि आउँथेँ बरु, आज आउँदिनँ भन्थेँ।
होइन ठिकै छ त।
तर म आमाकै
अनि आएपछि सबैजना भेटाघाटा भयो अनि भइगयो नि। अनि
तर आमा नै सम्झेर आएको नि त म। अब आमा उता आउनु पनि हुन्न। मनिष दादाको बिहेमा, मनिष दादाको
अब त गाह्रै छ आमा, हेर्न अब यस्तो यस्तो अवस्था भइसक्नु है, हिँड्न सक्नुहुन्न।
बिहेमा आउनुभएको।
त्यो बेला कस्तो कष्ट लगेको मनिषको बिहामा त
ननीको बिहामा त कस्तो कष्टले लगेको अनि फिलिङबाट
त्यतिखेर त बस्न ओर्न अलिअलि हिँड्न ओर्न सक्ने नै हुनुहुन्थ्यो नि त।
अलिअलि सक्दै हुनुहुन्थ्यो। अब त अवस्था आमाको त एकदम उयो भइसक्यो क्या।
झन् आमा खुसी हुनुहुन्छ भेट्न आएको, रुनु पो हुन्छ हौ।
अब नरुनु ल, लु सोध्नु त के छ खबर भन्नु त।
के छ खबर त्यो नातिको सबै बोल्नु न।
सोध्नुहुन्न के छ खबर, किन आएको थिइस् काठमाडौँ भनेर
बोल्नु हुनु अस्ति मम्मीहरू आउँदा त दोहोरो बातै गर्नु भएन
किन बोल्नु?
है?
भन्नाले अब यसो अह
ए हो र, मम्मीहरूसँग गर्नु भएन तपाईँसँग?
आमाले बोल्ने भनेको यहाँ टोइलेटमा राखेर निकाल मात्रै, अरू केही पनि बोल्नु।
आमाले बोल्ने भनेको आमाले के चाहिँ भन्नुहुन्छ भने नमस्कार हजुरआमा भन्दा नमस्कार भन्नुहुन्छ, अनि त्यहाँबाट अनि यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, अनि त्यति हो।
ए मलाई त त्यो पनि भन्नु भएन।
आमाले बोल्ने भनेको शारदाहरू त्यत्रो सबैजना छोरीहरू भेला हुँदा त दोहोरो बातै गर्नु भएन।
चिन्न त चिन्नु भयो है।
किन नचिन्नु, चिन्नु भयो नि।
चिन्नुभयो नि, चिनेर त नि।
मैले अघिदेखि भनिरहेको छु कि आमाले कविता आउँदैछ, कविता ज्वाइँ भनेर अघिदेखि भनिरहेको।
अब नरुने ल आमा, अब रुनुहुन्न।
ए भन्दै हुनुहुन्थ्यो।
खोइ जाने, बोल्नु न त नि मसँग, बोल्नु त, बोल्नु त,
त्यति हो आमा। आमा जाने कवितासँग जाने
बोल्नु न, कहिले आयो कि भन्नुहुन्न, के छ खबर भन्नु।
अहिले चाहिँ फेरि बोल्नुहुन्न। अनि एकछिनमा अलिक यहाँबाट ढोका खोलेर बाहिर पुगिसकेपछि चाहिँ अनि आइज आइज त्यस्तै आमाको बानी। अहिले चाहिँ अब केही गफ गफ त्यति गर्नुहुन्न, चुप लाग्नुहुन्छ। लु अब भोक लाग्यो, अब खाना खानुपर्छ सबैजना। आमाले खानुभयो, अब आमा यहाँ बस्नुहुन्छ छैन नि, पर्खेर बसिरहेको हामी, अब खानुपर्छ।
तपाईँले पनि खानु भएको छैन? ए के छ बुवा अनि खबर खाबर?
त्यस्तो पसल बेचिहाल्यो।
पसल पनि बेच्यौँ त नि।
आनन्द भयो नि त्यति भएपछि।
अब ए आनन्द भन्नु के भन्नु, अब घरमै बसी बसाइ बस्ने अहिले सुत्ने हो
आनन्द त बस्ने खाने सुत्नु सुत्नु राख्छु। अहिले भात खानु दुखै हात आउनु पर्छ, तिमीले 1 घन्टा लाग्छ भात।
नत्र अहिले म अहिले पस्केर आउँछु नि त, नभए राख्नु।
त्यस्तो होइन, राखेर जाउँ न, अब एकैचोटि काम सिद्धाएर
खुट्टा सार्नु, अब खुट्टा सार्नु।
काम सिद्धायो भने ढुक्क हुन्छ कि।
बस्नु बस्नु आमा बस्नु। अहिले आमालाई फेरि आफै आमालाई गाह्रो हुन्छ अनि बोलाउनुहुन्छ फेरि।
आफू तिमी खाने हो, अहिले भात खान नपाइकन आइपुग्नु।
ल साथीहरू, अब हामी चाहिँ खाना खान लागेको। अब खाना खाएर अनि त्यस पछाडि निस्किन्छौँ। यता मम्मी पनि हुनुहुन्छ, ड्याडी पनि हुनुहुन्छ, रोबा सबैजना भएर। कस्तो लाग्यो त मम्मी आज भनिदिनु न त अनि यसो।
एकदम एकदम रमाइलो। तर अब एकैछिन के अरे आएर कुदिहाल्ने गरी आइपुगेर पो त, नत्र भए त यसो बस्ने गरी भएको भए अझै रमाइलो हुन्थ्यो।
के गर्नु, बस्न भ्याइँदैन। भयो भयो, भयो।
त्यति नै दही नखाने अलिकति नि।
घिउ खानु न चाहिँ,
ए तपाईँलाई अलिकति हाल्नु।
थोरै थोरै मात्रै
दाल मजाले खानु, दाल
भयो
हालेर मजाले खानु।
सादा पनि अब सादै भयो आज भेजमै।
कति वर्षपछि भेटघाट भयो हाम्रो?
हाम्रो त्यो एकचोटि उहाँ बौद्धमा पसलमा हुँदा आइरहेको थिएँ, कति वर्ष भयो दादा?
अनि त्यस पछाडि दादाको बिहेमा।
ए अँ दादाको 1.5 वर्ष, लगभग 1.5 वर्ष भयो। मनिषको अस्ति दसैँमा 1 वर्ष पुगेर यति आयो।
खाना अलिकति हाल्नु।
अनि अब 1.5 वर्ष भनेको त्यस्तो लामो पनि होइन, धेरै छोटो पनि होइन, होइन ठिकै हो।
कहिले मम्मीले गर्नुहुन्छ?
खोइ शारदाले गरे जस्तो लाग्छ।
आमाम अकबर यार दामी।
मिठो भयो भयो।
ए तपाईँ खाने आएको भने?
बबल
अँ भन्छ शारदा, यहाँ खाना खान धमाधम छ है।
बबल।
यहाँ अझ कविता त भातै नखाने गरी पो आउँछु भन्छ, बल्ल बल्ल ठुलो मम्मी कहाँ अलिक मान्छे
मैले फोनमा बोल्दै थिएँ कि बोल्दा बोल्दै काट्यो।
खाने नपकाउनु भन्छ झन्। खै उसको त गइसकेको त किन गरेको? ए अँ बोल्दै रहेछ त फेरि, म त किन काटिएछ भनेको त बोल्दै रहेछ। भिडियो देखिँदैन? धमाधम छ खाना खानलाई। अब यहाँ अब ढिला ढिलै अब कविताहरू आउँछन् भनेर यहाँ हामी पनि पर्खेरै बसेँ कि। बिहान यसले चाँडै फोन गरिन नि त, अघि
तल खाना।
गाजर खानु, मुला खानु।
ठिक्क कति 9:30 कि 10 बजी लागेको थियो भन्दा खाना चाहिँ बसाइहालेको थिइनँ कि मैले।
9:30 बजे
अब चामल पखालेर पकाउनु पर्यो भन्दा भन्दै कल गरेँ, अनि त्यहाँबाट कल गरेपछि अनि गमला
है खाना खाइवरी यहाँ माथि कौसीमा आएको छु।
हामी चाहिँ अहिले कहाँ छौँ?
हेर्नु न यहाँ 5 तला माथि छु। लु हेर्नु भ्यू।
यो चाहिँ मम्मीको
वरिपरिको भ्यू चाहिँ राम्रो,
हिजो हामीले 12 तला माथिबाट भ्यू हेऱ्यौँ, आज 5 तला माथिबाट हेर्नु कस्तो दामी है।
घर यहाँनिर। ल हेर्नुहोस् है,
ए उहाँ हेर्नु जङ्गल उता,
जङ्गलको शीतल हावा
यहाँ त बेलुका भएपछि कति आनन्द चिसो रमाइलो हुन्छ होला है।
चिसो आउँछ होला यहाँ त।
एकदम। यहाँ त
यहाँ टपन पनि रहेछ नि, हेर्दा दामी।
टफन ए
यो अरूको
हेर्नु त कस्तो दामी यहाँबाट काठमाडौँ।
टफन ग्लास लगाएको मजाको। यी डह्रो हुँदो रहेछ नि। अनि तपाईँ ए ढेस्ने बित्तिकै जान्छ भन्नुहुन्छ।
अनि यो त डरै आमा एकचोटि यहाँ लड्दा त यो केही पनि भएन।
लड्दा यहाँ लड्दा केही
अबे हो र,
आमा गडाम्मै त्यो
भएन,
अबे
उसबाट हुइसेरबाट यस्तो यस्तोमा बिचमा पर्नुभएछ, अनि कत्रो आवाज आयो, लु आमा त झर्नु भयो क्या भन्दै कुद्दै कुद्दै माथि आएको, केही भएन।
यो डह्रो हुँदो रहेछ त है साँच्चै।
यो यति
तपाईँलाई थाहा छ यहाँ टफन पनि लगाएको छ नि।
अँ त्यो त झन् डह्रो हुन्छ, त्यो पनि
मान्छे चढ्न मिल्छ।
अनि यो त डरको
डह्रो हालेको रहेछ।
डह्रो रहेछ।
यो त एकदम बलियो सिसा अरे के।
यो बाहिर लगाउने नै बलियो सिसा।
को माथि जाउँ न एकचोटि, माथि
ए अझै माथि पनि पो छ त।
अन्त नि है
ल हेर्नु त आज कस्तो यहाँनिर भाँडा मोल्ने ओर्ने लुगा धुने सबै रहेछ।
माथिबाट चाहिँ रमाइलो देख्छ त्यो।
कोसी त लास्टै ठुलो रहेछ है।
फुल चाहिँ भर्खर हालेको कि
यस्तै तपाईँले भन्नुभएको होइन, यस्तै बनाउनु पर्छ हाम्रो माथि छतमा भनेर।
अँ यस्तै त बनाउने भनेको त यो बनायो भने।
यस्तो बनायो भने यसो पूजासुजा गर्नु सजिलो हुन्छ के। यस्तो बनायो तल अहिले हेर्ने
पूजा कोठा चाहिँ कहाँ छ हजुरको? ए
ए
तल
त्यो जब्रिन पानी लिएर
पानी लिएर आउनु।
ए ल हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो मम्मीले चाहिँ भर्खरै कति महिना भयो मम्मी घर किन्नुभएको?
कस्तो मिठो हावा आएको।
अहिले ठ्याक्कै 4 महिना पुरा भएर 5मा लाग्यो।
5 महिना भनौँ न, लगभग 5
5 महिना लगभग।
ए यो सोलर है, तातो चिसो।
महिनामा आजको दिनमा हिँड्दैछौँ हामी।
अनि
अब यहाँ यता चाहिँ जान्छु म, उहाँ कविता उहाँ माथि चाहिँ।
ए
अब यहाँनिर यो चाहिँ यहाँबाट म चढ्दैछु है, यहाँ म हेर्नलाई टक्क दामी।
वाउ, कस्तो राम्रो देखिएको, कस्तो दामी देखिएको।
यहाँबाट मम्मी यता हुनुहुन्छ, उहाँ तल। यहाँनिर हावा त साह्रै मिठो।
आहा, कति मिठो हावा आएको वरिपरि हेर त।
तपाईँ यहाँ आउनुहुन्छ घरिघरि?
आउँछ नि, मेरो काम हुन्छ यहाँ, वास गर्नुपर्छ, पानी वास, यो यहाँबाट वास गर्नुपर्छ नि, यसलाई यता लाएर
ए
ड्रागन फ्रुट कहाँ छ?
आमामा, अनि यहाँ त अनि तपाईँले त अनि घाम नभएकोलाई त आनन्द बस्नुहुन्छ नि होला कहिलेकाहीँ त यहाँ कुर्सी ल्याएर।
ए यहाँ
बस्न त बस्दिनँ, तर यहाँ काम हुन्छ, काम हुन्छ।
होइन, हावा आउँदो रहेछ कि, हावा मिठो।
अब यहाँ ड्रागन फ्रुट रोपेको छ, यहीँ ड्रागन फ्रुटको बिरुवा भर्खर
ए भर्खर रोपेको।
ए यहाँबाट अब मजाले जान्छ ड्रागन।
अब स्टार्ट भइहाल्यो, यतापट्टि झर्छ, रातै फल्छ, खानुपर्छ।
अब झापा पठाइदिनु।
यहाँबाट पाकेपछि
आमा है मजा।
भर्खर बिरुवा मात्रै लाग्छ यो
एउटा सानो पाइप ल्याउने बेला भएछ कतैबाट।
होइन छ, यहीँ पाइप एउटा ल्याउनु छ कि,
कहिले
अँ अनि ठ्याक्कै यहाँ पानीको
ऊ यहाँबाट पानी आउँछ।
सोलरको यो
तल त छ पाइप।
यहाँ चाहिँ
सोलर यस्तो हुँदो रहेछ नि।
पानीको सोलर।
यसरी यसरी पानी तातो हुन्छ। यो त धेरै तातेपछि त यहाँबाट भुल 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 उम्लेर जान्छ नि त।
ए हो र,
हाम्रो झापामा काम दिँदैन यो।
उहाँ त गर्मीमा कहाँ यो सोलर राखेर,
काम छैन।
सकिँदैन यो काम दिँदैन यो झापामा।
यहाँ त जाडोमा नि पानी भन्छ नि बरफ जस्तो हुन्छ, अनि कहाँ सोलर नराम्रो।
जाडोमा यसले तात्छ नि,
सबै यही त हो नि तताउने।
झापामा यो हाम्रो फेरि झापामा राखिस् भने त पोल्छ तँलाई, काम दिँदैन, राम्रो हुँदैन बिक्।
पोल्छ नि भतभती, ओखरपात ओखरपात हुन्छ, ओखरपात।
कुन त पोल्ने ठाउँमा पोलिहाल्छ नि झन्।
हुँदैन नि फेरि।
उहाँ हेर्नु ल, ड्रागन गोड्नु थाल्नुभयो ठुलो बुवाले।
भर्खर लगाएको छ, यो लगाएको 4-5 दिन मात्रै हुँदैछ।
गोड्या गोडै
ए
ऊ त्यस्तै
गर्नुपर्छ यसलाई।
पर्दैन
हुन्छ यहाँ हेर्नु त भाइ, ए
हजुर।
पर्दैन, यहाँ माटो साह्रो भएर।
ज्वाइँ ऊ त्यस्तै हुन्छ भोलि पर्सि।
ए
ए हो त्यहाँ रहेछ नि त, म देखाउँछु ल साथीहरू, म जुम गरेर।
त्यहाँ टन्नै लाग्छ नि।
यी ए
कस्तो दामी है।
कस्तो राम्रो छ कि। अझै अझै हाम्रो लाउन बाँकी छ।
अब त्यो त रातै हो, यस्तो कस्तो दामी देखिन्छ नि फेरि।
अँ
रातै फलेपछि त यस्तो राम्रो देख्छ फेरि।
ए
कति सानो सानो लौ हेर्नु न, म त फर्सी सर्सी सबै
सबै ऊ घरै पछि छ नि,
कहाँ छ?
रोपेको छ, फर्सी पनि रोपेको छु
ए हो त रहेछ त। अनि
घरै पछि छ, ऊ
लु हेर्नुहोस् है
त्यहाँ त।
हरियाली छ।
साथीहरू, फर्सी।
ए छतमा, अँ
जङ्गल पनि छ फेरि, यताबाट उता पनि हेर्ने भने उता पनि छ,
यतापट्टि हेर्नु, यो काठमाडौँको माथिबाट चाहिँ हामी तपाईँलाई देखाइरहेको छौँ।
ए छतमा
कान तल माथिबाट।
यहाँबाट हाम्रो मुनि अब मुनि हेर्नुहोस् है।
फर्सी फल्या
मुनि त रिङ्गटै लाग्थ्यो मलाई फर्स्ट फर्स्ट त पहिले पहिले, अहिले त बानी।
मुनि त अब ओभर नि है, अघि हामी उहीँबाट आएको नि त।
बानी हुनुभयो नि त अहिले त। ऊ यहाँबाट यहाँ गल्लीमा आयौँ, त्यो दाइलाई गाडी घुराउन अप्ठ्यारो हुन्छ नि।
अस्ति एउटा मृग त्यहाँबाट
यो चोसो नि
हजुर हजुर।
फलानेर आएछ,
अलिकति मिलाउन खोजेर यो
अँ
ऊ त्यो गेटमा आएर
घरपेटीले 2 लाख रुपियाँ दिन्छु, यो
ऊ त्यो परेको चोसो।
टाउको छिराएछ पुच्छरले, त्यो
चोसो उतो बुट्टाभन्दा यताबाट यति चाहिँ
आमा
कुकुरले खेद्दै खेद्दै ल्याएर पुच्छर छिराइदिएर ती मरेर बिहान आर्मीले लिएर गएर
काटेर दिएन, म 2 लाख रुपियाँ दिन्छु भनेको मरिगयो, मानेन यो घरकोले। यो घर
ला हेर त्यो चोसोले गर्दा कस्तो बिग्रेको छ।
यो
त्यति चोसोले गर्दा
फेरि त्यो चोसो
जङ्गलदेखि पारिपट्टि पनि गाउँ छ?
छ त थली
मिलाउनु
राम्रो होइन नि, थाहा छ,
थली साँखु
दिएको थियो भने
राम्रो होइन नि त्यो चोसो।
ए
जाने बाटो थली
हेर्नु न ठ्याक्कै यता पनि त्यस्तै छ, उता पनि त्यस्तै हो।
थली भनेको चाहिँ त्यता छ। ए
मुर्तानी यता, थली उता,
उहाँ हेर्नु त ठ्याक्कै
ए
अनि साँखु जाने बाटो
त्यस्तै कि
आमै यो त
दुईपट्टि नै त्यस्तै छ कि।
अन्त नि
आधी घन्टामा
मजाले।
त्यो बाटोमा है त्यो।
यो जङ्गल छ नि, यो जङ्गलको
ओ त्यो देखिएको छ नि,
अँ त्यही जङ्गलको बाटो।
त्यही हो, त्यही हो, त्यही जङ्गलै हो, त्यही हो।
त्यही हो।
तपाईँहरू हिँडेर पुग्नुहुन्छ त्यहाँ?
हिँडेरै भने
हामीलाई त पठाउँदा हिँड्छ।
हिँडेर जाने ऊ त्यही त्यो पार्क छ नि छेउछेउ
ए
अँ अँ
खोलाको, त्यहाँबाट सुरुरु गयो, यति रमाइलो हुन्छ बिहान।
उयो यहाँ खोला हो बाग्मती।
छ त्यहाँ खोला।
हो पार्क,
अनि पार्क उता पार्क हेर कति राम्रो छ, गाडी यता कुद्दैछ, पार्क उतापट्टि छ, त्यस्तै हो सबै।
अनि त्यहीँबाट सुरुरु बिहान गयो एकैछिनमा कि कस्तो रमाइलो छ कि
पार्क कतापट्टि छ?
ऊ त्यो ढुङ्गाको छ्या छैन उसीलाई,
ए त्यो पार्क हो?
अँ अँ
म
त्यो पार्क।
त्यो पार्क हो सबै घुम्ने हो कि सबै,
ए
ए त्यहाँ गाडी कुद्दैन।
गाडी कुद्दैन त्यहाँ।
कुद्दैन
ए
मान्छे नि कस्तो रमाइलो, बस्नु यहाँ भोलि जानु।
गाडी, बाटो यता रहेछ उतापट्टि। ए त्यही अघि तपाईँले पार्कको कुरा गर्नुभयो त्यही।
अझै यहाँ सुन्नु त, आज बस्नु भोलि जानु, अनि आएर हामी सँगै जाउँ मर्निङ वाक, रमाइलो छ कि।
ए त्यो पार्क सिधै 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 हिँड्दा गाडीले रोक्दैन अनि जङ्सन रोडमा पुग्नु हुँदो रहेछ।
अनि यहाँ सुन्नु, अनि गोकर्ण मन्दिर पनि दर्शन हुने।
हावा हावा हेर्नु न, हावा कस्तो दामी आएछ, कस्तो दामी हावा आएछ साथीहरू
कस्तो मिठो हावा आएको छ,
अनि बस्नु
होइन?
कस्तो मिठो हावा आएको छ।
न आजै दिन ल, जे होला होला, जति जति बिते नि बितोस्, यो आजै दिन पर्दैन, भोलि बिहान बरु
घाम लागे पनि कस्तो मिठो हावा आएको छ नि। अनि आज म नजानु मेरो काममा? ओए नाइ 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 नाइ, त्यसो नभन्नु न, त्यसो नभन्नु।
भोलि नरोकौँला बरु। आज चाहिँ यसो मन्दिर उयो मन्दिर पनि हेर्ने नि त।
आज
ओ ओहो
के गरी ओर्ने, के गरी ओर्ने हौ कविता,
मैले लडेर आएँ भनेर मैले थामिदिएको साँचो हो। म त मान्छे त
लडी लडी
ठुलो मम्मी आएर
खुट्टा मात्रै चिप्लो
लडी लडी
चिप्ल्यो कि खुट्टा चिप्ल्यो कि
कि
आमा
लड्यो भने यहाँ झ्याप्पै बसेको
धन्न बुवाले बुवा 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 नभइदियो नि यसमा।
तपाईँ नआउनु जानु।
आउँथ्यो नि अलिकति आँट पाएँ कि
आमा तपाईँ साँच्चै तपाईँ नआउनु नि, यो तल घाइते हुने रहेछ आज।
तपाईँ नआउनु भन्छ।
म त आइपुग्यो भनेको त लड्यो भने झ्याप्पै मात्र बसेको नि म।
के
राम कविता, म यहाँ कस्तो डर लाग्छ मलाई
हो यो यहाँनिर चाहिँ नि,
यहाँबाट 1 2 3 4।
ठुलो
ठिक छ, केही छैन,
यहाँनिर चाहिँ यो चप्पल लाएर चाहिँ नहिँड्नु है।
दुख्यो
हजुर अँ छैन
तर नयाँ घर हो नि त, नयाँ घरमा समस्या
दुख्यो होला।
दुखेन।
आउँछ क्या अलिअलि।
म यस्तो ठिङ्ग भएँ कि बुवाले अड्काउनु भयो अनि
कविता ठुलो बुवा नआउनु नि, यो आज घाइते भएर जाँदो रहेछ।
मैले यो लडेँ भन्ने बित्तिकै यसरी बसेको नि, यसरी बसेको नि म डर राम्रो।
बस्नु होइन, एक हप्ता बसाइ हुन्थ्यो है।
म त कहाँ त्यो
के हुँदैन।
आउनु त आजै चाहिँ
मैले त फेरि रोकेको छु क्या, क्यामेरा रोकेछ त लडेको त होइन,
ल खोलिराख्नु पर्छ।
ओइ तेरो पनि जुत्ता चिप्लिन्छ, बिस्तारै आइज।
पछि खोलेँ नि।
तर
बिस्तारै जाने,
मोबाइल हेर्न, सिधा सिधा
खुट्टा चाहिँ सुलुलुलु आउँदो रहेछ है।
बिस्तारै बिस्तारै जाने, बिस्तारै।
म त मलाई पनि डर लाग्छ यहाँनिर।
आइज। मरि अब फेरि ताप्न टेक्यो फलाममा।
सब डरले यार।
होइन, पुरै खुट्टा अड्दैन रहेछ।
यहाँबाट कान्छी, यहाँबाट कान्छी उहाँ तल। तर बुवाले कसरी थाहा पाउनु?
फेरि चिप्लिन्छ कि तल उ छैन कि
बुवा तपाईँ चाहिँ कसरी थाहा पाउनु?
ओ
बस्दिनु भयो त।
होइन, लडेको थाहा पाउने बित्तिकै म बसेर
होइन, झ्यापै बसिहाल्नु भने म अड्किहालेँ माथिबाट।
नत्र यो आज यहाँ झर्ने बजारिने रहेछ।
यहाँबाट यो झऱ्यो यार।
यो पुरानो चप्पलहरूको तल छ नि, चिप्लो छ कि, अनि
हस्पिटल लानु पर्थ्यो, मेडिकलमा।
यसले
चिप्लिन्छ कि।
सुन्नुभयो, मेडिकल कलेज पुऱ्याउनु पर्थ्यो आज। साँच्चै हो, यो धेरै साह्रै लड्थ्यो।
यहाँ तलै आइपुग्थ्यो नि
बुवा त यहाँ यस्तो दिएर बसिहाल्नु।
त्यहाँ बुवा हुनुहुन्थ्यो नि, यहाँ झर्थ्यो
न, यहाँ बसेको नि म, यहाँ माथि नै थियो नि त म त यहाँ यसरी यसरी बसिहालेको।
म झ्यापै बुवाको काँधमा आएर अड्क्यो नि।
तपाईँले चाहिँ कसरी थाहा पाउनु लड्यो भनेर?
ऊ कराउने बित्तिकै लड्यो भने थाहा हुँदैन, दिमाग कति छ कति नै बुढो
म त हेरेँ, तर मलाई के सोचेको थिएँ नि, यहाँ त्यस्तो समस्या त आउँदैन थियो
बल्ल बल्ल
माथिबाट हेरेको हेरे हुनुभयो दुईजना, मलाई तान्नु पनि भएन हौ।
होइन, त्यति ठुलो समस्या आउँदैन थियो किनकि
कहाँ तल झर्नु पऱ्यो, म पनि लड्यो भने
होइन, उसले कराउने बित्तिकै लड्यो भने म झ्यापै समातेर बसेँ कि ऊ लड्यो भन्ने कुरो थाहा भइहाल्छ।
अँ ठ्याक्कै म ताने।
हेरेको पनि छैन फेरि, तर म
ज्वाइँ आज अनर्थै हुन्थ्यो। आज बल्ल बल्ल ठुलो मम्मी कहाँ।
त्यस्तो ठुलो हुँदैन थियो, त्यस्तो हुँदैन त,
भइहाल्यो होइन, भगवान्ले बचाएको केही
आयो मरे।
आफ्नै घर हो, त्यसमा के हुन्थ्यो र, आफ्नो घरमा लड्नमा।
छैन, हाम्रो घरमा त्यस्तो दुर्घटना हुँदैन।
तर ठुलो बुवा हुन्न थियो भने चाहिँ म तल थेचारिन्थेँ
तल चाहिँ आइपुग्थ्यो,
यहाँ आइपुग्थेँ, त्यस्तो ठुलो हुँदैन थियो, त्यस्तो डराउनु पर्दैन।
ड्याममै होइन, ड्याममा थेचारिन्थेँ। तर कस्तो मजाले यहाँनिर यस्तो गरेर बसिदिनु भयो, म चाहिँ काँधमा झ्याप्पै आएँ कि म त।
त्यसरी नै
लु कविता लडी, अब यो चाहिँ भोलि हुने भयो।
आयो मरे।
यहाँ आउँदै बित्तिकै सुनाउनुहुन्छ यहाँबाट।
यता यता चाहिँ गरेको थियो भने त झन् त्यहाँबाट
तर हेर्नु न, हातको मोबाइल पनि छोडिनँ हौ मैले त।
यता यता झरेको थियो भने
अँ
त्यो मैले
कहाँ
अन्त नि
होइन, यहाँबाट चिप्लेर चाहिँ यता गएको
न त त्यहाँबाट
कहाँ त्यत्रो सोच्नु
थियो।
झरेको थियो नि भुइँमा हो।
भएको? त्यत्रो हुँदैन नि, त्यत्रो सोच्नुपर्छ, त्यो हुँदै हुँदैन क्या तपाईँको,
सबै हुन्छ,
चिप्लेको बेला के के हुन्छ हुन्छ नि।
हुँदैन त्यत्रो आत्ति नै पर्दैन क्या,
केही हुँदैन कि त्यो भगवान्ले बचाउने हो कि। हाम्रो घरमा त त्यस्तो दुर्घटना हुँदैन
छैन छैन,
त्यत्रो हुँदैन क्या।
हुँदैन।
त्यसै पनि बुवाले छेक्नु थियो, यो थियो।
यो चप्पल चिप्लो रहेछ कि, यस्तो टेकेको यहाँबाट यस्तो गयो क्या।
माथि लड्यो नि फेरि यस्तो छ नि, अरू मान्छेले किन कराए थाहा हुँदैन नि, तर उसको आवाज सुन्ने बित्तिकै लड्यो भन्ने थाहा भएन मैले गरेँ कि, किन
मेन चाहिँ चप्पल चिप्लियो कि यसको।
तपाईँको दिमागले एकदम छिटो क्याच भेट्यो नि त।
मैले त सबै कुरा भोगिरहेको छु नि। होइन, सबैलाई त्यसै हो। मेरो त्यो आक्रमण परेको मान्छेहरू कहीँ पऱ्यो भने मलाई थाहा भइहाल्छ कि फ्याट्ट गरिहाल्ने, ट्याक्क समाइहाल्ने। त्यो त मैले उ गरिरहेको थिएँ।
रोकिदिनु भएछ।
यहाँनिर रोक्नु भयो नि हौ ड्याममा, यहाँनिर यस्तो गरेर यस्तो बस्दिनु हो।
कस्तो बुवा भन्दा अगाडि आइन।
बुवाभन्दा अगाडि आएको थियो नि त म त।
लडाइन चाहिँ
होइन, दर समातेर बस्नुभयो कि
हामी तिनजना त हेरेको हेरे हुन्थ्यौँ।
मैले डर समातेर बसेको नि, ऊ आएर ठेलिहाल्यो भने त उसले त मैले डर समातेपछि त ठेल्न सक्दैन नि त।
कति छिटो थाहा पाउनु रहेछ है।
हो, ड्याममै म बुवाको ढाडमा चिप्ले नि।
तर अहिले मम्मी यो म चाहिँ किन नआत्तिएको भने नि, यो प्रायः निस्लो लडिरहन्छ क्या,
हाँसै भयो हुन पनि। ल ए अन्त
होइन, यो चप्पलले हौ।
होइन त प्रायः लडिरहन्छस् क्या त।
पनि लड्ने रहेछ
चप्पल चिप्लेर बचाएको गर्मी फुल
अन्त मैले अर्कोचोटि बच्चा एक ठाउँ मैले समातेको छु,
जेस जेस केही पनि भएन,
गर्मी
एक ठाउँ म 3 तला निस्लोबाट झरेको थिएँ कि, बिचमा आएर च्याप्पै समाउनु भएको नभए त म त बङ्ग्राङ्गै तल पुग्थेँ।
राम्रो मजाक भयो भोलि भोलि।
तलै आउँथ्यो, कुनै समाउने आधारै हुँदैन।
आमै
हुँदैन
हुँदैन थियो।
अहिले पनि झर्थ्यो, यो तलै झर्थ्यो।
थियो अनि। ओफ, रमाइलो भयो।
भइहाल्छ, रमाइलो भयो नि होइन?
दुख्नु त दुखेन नि,
अह छैन, दुखेन।
ए गर्नु लाग्यो,
बुवाले रोक्नु भयो नि त यहाँ दसैँमा
कहाँ कहाँ चिप्लियो
एउटै खुड्किलो मात्रै तल भयो, त्यहाँ
अँ
हेरौँ,
ओ उयो फोहोर लागेछ,
त्यो दसैँमा चाहिँ त्यस्तो
सेतो सेतो कपडा अलिक
सेतो कपडा अलिकति
माथिबाट
फेरि चिप्लिलिस् नि अलिअलि लागोस् लागोस्।
कहाँ लागेछ अलिअलि।
लागोस्।
लाग्छ ढिलो लाग्छ के हो,
यो त त्यो उसमा रेलिङमा ऊ भएको दसैँको।
कस्तो भयो? डर लाग्यो लाग्यो झर्दा?
डर त लाग्यो नि हो बुइ,
यहाँ सुन्नु, यसलाई नि अलिक घाइते भइदिनु, त्यहाँ मेडिकल कलेज जान्छ के थियो
केही गर्नु पर्दैन हो, यही मै छु त दबाई गर्ने यार।
होइन, अलिक साह्रो चाहिँ लडेको थियो भने भन्नु खोजेको कि।
साह्रो भयो भने घाउ भयो भने म
साह्रो लड्दैन थियो, लड्दैन थियो साह्रो, धेरै भए ती मुनिसम्म आउँथे।
साह्रो लड्न त दिनु भएन हो नि त।
आमा कविता लडी माथि
ए नभन्नु न।
ए त्यस्तो नगर्नु, आमालाई टेन्सन हुन्छ।
यहाँ हेर, भित्र नआउने
ए अँ
ए
सावर भित्रै छ,
हाम्रोमा यस्तै राख्ने भनेको
अँ पार्टेसन पार्टेसन हो, यो दामी हुन्छ।
भित्र नुहाउने चाहिँ,
भित्र नआउने यता गर्ने,
अँ ग्लास।
अनि उता पनि छ त्यस्तै,
उता पनि सावरै
ए
उता नि एटेच
भएकै छ, एटै चाहिँ हो।
ए यहाँनिर
ज्वाइँ बस्नु अनि यो लगाइदिइसकेर
ल अहिले चाहिँ हामी अब बिदाई टिका लाउँदैछौँ।
अब हामी चाहिँ यहाँ बिदाई टिको,
म यहाँनिर बस्छु ल, किनकि मेरो फ्रेम त्यहाँनिर आउँदैछ कि कान्छीले ट्र्याक गरेको छ नि त।
बिदाईको टिको। हुन्छ हुन्छ। ए
ल
बिदाईको टिको।
लु फलोस् फुलोस्, राम्रो होस्, अझै राम्रो गर्दै जानु, अझै अझै योभन्दा राम्रो राम्रो सफलता भएको हेर्न पाइयोस् होइन।
हजुर हजुर।
धेरै पहिलेभन्दा त धेरै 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 धेरै
अब पछि घर बनाएपछि त बोलाउँछु नि म, घर पूजामा त आउनुपर्छ नि।
अब ठिकै छ। अब को को भ्याइन्छ त्यो चाहिँ अब होइन, ठुलो म अहिले यसो भन्न सक्दिनँ।
अँ
अब आमा छौन्जेल चाहिँ हामी हिँड्न पाउँदैनौँ
अब दुईजनामा एकजना आउनु।
अँ
होइन।
आमाले गर्दा
अब त्यो पछि चाहिँ अब
अब हाम्रो धर्म तीर्थ नै अहिले यही हो, कहीँ जानु पर्दैन होइन।
हो,
आमा आमा नै हो हाम्रो धर्म तीर्थ।
हामी चाहिँ अब
आमालाई छोडेर त दुवैजना त जान सम्भवै छैन।
जानुहुन्न, दुवैजना जानुहुन्न,
सकिने होइन।
भयो हो, के गरेको तिमीले यता उता यता उता के गरेको,
एकजना चाहिँ
होइन ठिक छ त।
अब तिमी छ कि
दसैँको टिको जस्तै
अब ज्वाइँले लगाइदिए छोरी लाउने, छोरी मात्रै
सबैतिर लगाइदिनु भएको नि।
आशीर्वादै
ज्वाइँ।
हजुर
आशीर्वादै आशीर्वाद भन्नुहुन्छ आमाले।
के भन्दै हुन्छ आमाले?
जानुपर्छ पूजामा ऊ
ए जानुपर्छ जानुपर्छ आमा।
लु लु आमा, लु लु आमा, आमा हुँदा हुँदै म किन लु दिनु, लु नातिनीलाई दिनु, उता ज्वाइँलाई दिनु, लु लु त दुई हातले लु आशीर्वाद दिनु।
ए आमालाई लिएर आउनु है पूजामा।
अब आशीर्वादै आशीर्वाद भन्नु लु, खै भन्नुभएको खै आशीर्वादै आशीर्वाद भन्नु न लु।
ल आमा ल ल
टाउकोमा हात राखेर भन्नु।
यसो गर्नु,
ल आशीर्वाद भन्नु त आमा।
भन्नुहुन्थ्यो अरू। लु हो लु
ल टाउकोमा हात राख्न, अब जे भए पनि तानेर राख्छ आमाले त सबै सक्नुहुन्न नि त।
सक्नुहुन्न नि, लु आशीर्वादै आशीर्वाद लु
सक्नु त हुन्छ आमा त उहाँले
ल आमा एकचोटि मलाई पनि राखिदिनु ल त।
आउँदै गर्नु है भन्नु लु लु
मनले अर्थकै
ल
लु आशीर्वाद।
सोचिरहेको छ जाने भनेर, अनि
त्यो आमालाई त्यो सबै अब हिँड्न लाग्यो भनेर औडा भइरहेको छ, अनि कहाँको आशीर्वाद भन्न आउँछ र आमा?
त्यो अर्थकै सोचेर
त्यो अर्थकै सोचेर बस्नु भएको छ क्या, त्यही भएर
के ढल्किनुहुन्छ होला यहाँ, ढल्काइदिनु न त।
बानी छ
ढल्किनु न आमा, खाली धेरै जस्तो बसिराख्नुहुन्छ
बसी नै रहनुहुन्छ है?
टोइलेटमै
यस्तो। आमा ओछ्यानमा भन्दा बढी टोइलेटमा बस्नुहुन्छ, अनि के गर्नु,
है त्यहीँ कम्फर्ट हुँदो रहेछ क्या आमालाई चाहिँ।
सजिलो पनि हुन्छ यार त्यहीँ। अनि यहाँ सुतेपछि आएको निन्द्रा पनि खुन्छ आमालाई, त्यहाँ गएपछि निन्द्रा आउँछ हेर्न, त्यस्तो उल्टो पो हुनुहुन्छ त आमा, के गर्नु।
ए है यहाँ बसेपछि चाहिँ निदाइराख्नु हुँदो रहेछ। अघि निदाउनु भयो त्यत्रो बेर, मस्त केही बोलाउने ओर्ने कसैलाई आउनु।
अघि त्यत्रो बेला निदाउनु त भयो बोल्नु अनि कहिलेकाहीँ हामी नि कहीँ जानु पऱ्यो, अब हाम्रो काम पर्छ नि त, कतै यता नजिकै हिँड्नु पऱ्यो भने आमालाई यहीँ राखिदिने, त्यो अहिलेको जस्तो सलले यसो अड्याइदिने,
हामीले अरू केही गर्न सक्दैन, उहाँ जे गर्नुहुन्छ त्यहाँ छोडिदिने, कराएर पनि हुँदैन, सम्झाएर पनि हुँदैन, उहाँलाई जे मन छ त्यही गर्नु। हामीले
है
अनि त्यो सलले यसो अड्याइदिने, अनि हामी यसो एक दुई ठाउँ अब यसो गएर नजिकै आधी घन्टा जस्तो कहीँ गएर आउनु पऱ्यो भने गएर आउने।
अब पहिले पहिले मनिषको बिहामा हेर्दा भन्दा अहिले अनुहार कति रातो,
कति
लिन आउँछ
त्यो चुप लागेर बस्नु।
आउनुपर्छ।
अरे आमा,
अब
ल आउँछु आउँछु, ल लिन आउँछु अनि जानुपर्छ ल नातिनीको नयाँ घरमा।
लिन आउनुपर्छ भन्नुभएको। आमा मात्रै त हिँड्न सक्नुहुन्न नि त, हेर्न लाने रे आमा, नयाँ घर बनाउँदैछ कविताले।
ल आमा।
त्यो सबै यताबाट ल ल पछि आउँछन्, भेट्न आउँछन्, ल छोडिदिनु, अब जाऊ भन्नु। उनीहरू काममा आएको, उता काठमाडौँमा यहाँ काममा आएको, लु शुभयात्रा भनिदिनु, उनीहरू
लु शुभयात्रा भनिदिनु लु।
निस्केको ल आमा, बस्नु ल राम्ररी ल।
काममा
अहिले त्यसो भनिस्, त्यो नयाँ घर बनाएर अनि म बोलाउँछु भनिस्, अब आमालाई त्यही
त्यही मनमा रहिरहन्छ,
ए
मनमै त्यही रखोरै हुन्छ।
2-3 दिनसम्म त्यही भन्नुहुन्छ।
अनि त्यही भएर लिन आउनुपर्छ नि मलाई भन्नुभएको, अब हिँड्न सक्नुहुन्न।
लु लु त्यहाँ उनीहरू काममा जाने आशीर्वाद अब
लु लु बाई बाई गरिदिनु, शुभयात्रा भनिदिनु छिटो।
ल ल bye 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 bye.
खोइ हात हल्लाएर बाई बाई भन्नुभएको।
लु ढल्किनु आमा, कता ढल्किने?
अहिले अहिले सिरानीमा जान्छ,
यता यता ढल्किनु। ल
होस् होस् त्यतिकै
त्यस्तो सिधै बस्नु त्यहाँ बसेको
ए ए सिरानी तान्दै हुन्छ।
लु
ठाउँमा सिरानी।
लु लु ढल्किनु ढल्किनु।
लु लु ढल्किनु। हो ल
गर्मी पनि गर्मी नै भयो आज त साँच्चै नै।
लु अब हामी पनि निस्क्यौँ।
के भन्दै हुन्छ?
हजुर हजुर,
जान्छु नि जान्छु नि पो भन्दै नि, जाने कवितासँगै जो आयो उहीसँग जान्छु भन्दैछ आज उसले।
अस्ति मम्मीहरूलाई पनि त्यसै भन्दै थियो अरे।
म मेरो जाने बेला पनि जान्छु नि भन्नुभयो।
अहिले उनीहरू काठमाडौँ काममा जान लागेका, तपाईँले लिएर जान्छन् त। अनि तपाईँ केमा जान्छन्?
भोलि पर्सि लिन आउँछु भन्दैछ, लु छोडिदिनु त अहिले।
चुप लागेर बस्नु, यस्तो बानी गर्नु हुँदैन, कराउनु। चुप लागेर उसमा बस्नु, लु चुप लाग्ने हो,
लु बाई बाई भनिदिनु अब।
आमालाई पछि आइहाल्नुहुन्छ नि मम्मीहरूले लिएर आफै।
बाई बाई भन्नु लु। लु अब त तपाईँ कहाँ जाने?
तर आमालाई नि, आमालाई त्यो यस्तो गाडीतिर अब प्लेनतिर अलिक
उनीहरू आफै भेट्न आएका छन् त। अनि
सम्भवै हुँदैन नि।
तपाईँ जान सक्नुहुन्छ? उनीहरू आफै भेट्न आएका छन् नि आमालाई, अनि कहाँ जाने भनेको? जान
हजुर
खुट्टा टेकेर हिँड्न सक्नुहुन्छ त?
सक्नु पर्यो।
अँ निस्किन आँटेको मम्मी, यहाँ
अब आजलाई चाहिँ होइन हामीले यहाँबाट निस्क्यौँ होइन, यहाँ आमाको घरमा आयौँ, मम्मीको घरमा आयौँ होइन।
आउँदैछु म, आइपुग्नु लागि।
आमा पनि बुढी आमा हुनुहुन्छ अनि हामीलाई बिदाई पनि गरिदिनु भयो, टिका पनि लगाइदिनु भयो।
आमालाई भेट्न पाइयो।
अहिले यता बुवा पनि यता अगाडि आउनु भएको छ, कविता पनि एकछिन लडी नयाँ घरमा पनि मजा आयो, बुवाले थाम।
नयाँ घरमा उद्घाटन गरेँ। बुवाको ढाड चाहिँ दुःख होला छैन?
केही छुको जस्तो नि लाग्यो, तँलाई भरिदिनु मात्रै म बसेँ हो। उस्तै मान्छेले त्यति
यहाँ ढाडमा ड्याम्मै आएर बसेँ नि त म।
ठिक छ त,
छिटो मान्छेले दिमाग सोध्दैन नि, कहाँ सोध्छ मान्छे?
अबे कहाँ अनि बाई बाई,
पछाडि के भनिरहेको छ नि ठ्याक्क अगाडि
बाई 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 बाई, ल ल बाई बाई
उहाँबाट बाई, राम्ररी बस्नु ल। ल हेर्न कत्रो ठुलो,
ल। फेरि काठमाडौँ आउँदा आउँछु म।
हेर्न कत्रो ठुलो देखिएको घर त आमा।
ल घर हेर्नुहोस् है कति ठुलो छ, लु हेर्नुहोस् उतै है घर, त्यही नै हो।
ल बाई बाई।
ल
रमाइलो भयो, छोटो मिठो भेटघाट भयो होइन, आमासँग पनि भेटघाट भयो। नआएको भए चाहिँ बिचरा मम्मीलाई पनि दुःख लाग्थ्यो, आमालाई पनि दुःख लाग्थ्यो।
होइन आइयो त, होइन आउनु त जसरी नै आउने नै भने हो त,
छोरी आएर ननिस्की गई भन्नुहुन्थ्यो होला ठुलो बुवाले नि।
भन्नुहुन्थ्यो बुवा।
भ्याएन भने म के भन्नु होइन, म चाहिँ नआऊ कसैलाई भन्दिनँ। सही कुरा चाहिँ मेरो त्यो हो।
हो
भ्याउँदै भ्याएन भने म त कोही दिनमा कहाँ गाउँ पुगे मान्छे कतैतिर ननिक्लिकन हिँड्छु नि,
घरै नपुगी जान्छु होइन, उहाँ
घर कहाँ घर पुग्छ त। अब
मान्छे कुन काममा हिँडेको हुन्छ होइन?
मूल घरै ननिस्किँदी हिँड्नुहुन्छ कहिलेकाहीँ त
उहाँ यो रामलक्ष्मी जन्मेको बेला थापथालीमा मम्मीलाई छोडेर म गाउँ गएको, विराटनगरबाट नाइट चढेर,
ए
है।
त्यस्तो हुन्छ। अनि कोही बेला के पर्छ।
तपाईँ मर्निङ वाक यहीँबाट गर्नुहुन्छ?
हामी यहीँबाट मर्निङ वाक सट्ट जान्छौँ, अनि सट्ट गोकर्ण मन्दिर घुमेर टक्क टिका चन्दन सन्दन लाउने फर्केर आयो।
अँ। ए अब अहिले हाम्रो बोलाएको गाडी चाहिँ कहाँ आउँछ त?
यहाँ
ए यहाँ अगाडि आउँछ।
उतैनिर त्यो उसमा सानो पुलमा।
ए
सानो पुलमा आउँछ, सानो पुल।
ए अनि तपाईँको पार्क चाहिँ उतापट्टि, अनि यहीँबाट उता ठाउँ छ?
मान्छे हिँड्ने छ त, मन्दिर छ, पुल छ, हाम्रो यहाँ त यति आनन्द छ कि बस्नलाई।
ए कति बजे आउनुहुन्छ तपाईँ?
हामी 4:30 बजे 5 बज्न लाग्छ, टोइलेट सोइलेट गर्दा 5 बजे हामी
4:30 बजे? ए
बिचरा त्यो सानो पुलमै बसिरहेछ त्यो दाइ गाडी।
अँ, कुन सानो पुल भनेको?
ऊ त्यो।
ए सानो पुल भनेको यो हो?
त्यही हो।
त्यहाँ पुलै सानो छ कि
ए
ओ यहाँनिर अनि
ए यहाँ हो तपाईँले अघि गफ गर्ने भन्नुभएको?
पार्क रहेछ उयो।
ए
यो सबै हो क्या। यहाँ यहाँ नाचगान गर्ने,
यहाँनिर आएर बुढापाकाहरू, ए यहाँ बस्नुहुन्छ
ए
यहाँ भजन कीर्तन
तपाईँहरू, सबैले चिन्नुहुन्छ बुवाहरूले?
प्रायः अलिक भर्खर यहाँ गणेश मन्दिर भयो।
अँ ए
अनि यो हिँड्ने बाटो उतै वहाँदेखि गोकर्णसम्म नै यो क्लासै बाटो त्यस्तै छ कि कतै यता बाटोबाट हिँड्नु पर्दैन।
ए ए सानो पुल भनेको कुन यो हो?
यो सानो पुल एउटा
ए
सानो पुल भन्ने यो हो।
तपाईँ यहाँ घुम्न आइरहनुहुन्छ?
ए जहिले बिहान बेलुका जहिले
याङ्गो होइन,
ए दिउँसो पनि आउनुहुन्छ?
फुर्सद भयो कि निस्किने
ए तपाईँको रमाइलो गर्ने ठाउँ, गफ गर्ने ठाउँ यहीँ नै हो, मन भुल्ने आउने ठाउँ।
त्यो होला त्यो। ल आइसक्यो गाडी आइसक्यो।
ए ल बुवा गयौँ ल, ल
ल ल ल भाइ, ल ल भाइ बाई।
ल राम्ररी जानु।
ल राम्ररी जानु हो। उहाँ हो कि कुन हो?
उहाँ थियो याङ्गो हो होइन?
ऊ याङ्गो हो।
होइन, यहाँ देखाइरहेछ कि लोकेसन
कहाँ जाने र, कहाँ जाने?
काठमाडौँ मल।
याङ हो, ऊ त्यो हो कि बा?
होइन आउँछ आउँछ, आफै आउँछ, सोध्छ नि, फोन गर्छ नि,
ए
फोन गर्छ।
ल बुवा बाई बाई। ल बुवा पनि जानुभयो, किनभनेदेखि अब हामी पनि गयौँ।
Bye bye.
अब बुवा पनि मजाले गइसके पछाडि अब यस्तै हो। ल बुवा राम्ररी जानु है। ल
ल बाई बाई।
ल यस्तै हो। अब आइयो बस्यो होइन, खाना पनि खाइयो। अनि कान्छी चाहिँ अलिकति माथि निस्लोबाट अलिकति पटरेर गरेर लडी दुईवटा खिचिन नि, यहाँ खिच्नुपर्ने रहेछ, थाहा नै भएन।
तर तपाईँले धन्न खिच्नु भएको रहेन रहेछ।
ढोका लागेन?
कुन लागेन दाइ, अगाडि कि पछाडि? ए
ल लाग्यो दाइ। ल
उफ,